सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई लोकल कुखुराबाट कति नाफा कमाउन सकिन्छ, लोकल कुखुरालाई कुन तरिकाले पाल्दाखेरि मृत्युदर कम हुन्छ लगायतका कुराहरू बताउन चाहन्छु। लोकल कुखुरालाई चाहिँ सानोमा राम्रोसँगले ब्रुडिङ गरेर सानोमा राम्रोसँगले तापक्रम सानोमा कम्तीमा पनि 33 डिग्रीदेखि माथि नपुर्याएर र 30 डिग्रीभन्दा तल नझारेर राम्रोसँगले बोर्डिङ गरेर तापक्रम पुर्याएर चल्ला हुर्काउने हो भने मृत्युदर एकदम कम हुन्छ। यो लोकल कुखुराको मर्ने भनेको सानोमा चल्लामा मर्ने हो हैन, ठुलो भएपछि मृत्युदर एकदमै कम हुन्छ। अनि सानोमा चाहिँ यो लोकल कुखुराको चल्लाहरूलाई पनि सामान्य खालको एन्टिबायोटिक र सामान्य खालको भिटामिन मल्टिभिटामिनहरू खुवाउनु पर्ने हुन्छ सानोमा चाहिँ। त्यो खुवाएर हुर्काइयो भने राम्रोसँगले हुर्किन्छ हैन, त्यो हो। अनि ठुलो भइसकेपछि चाहिँ यिनीहरूलाई त्यस्तो चाहिँदैन, यिनीहरूलाई त्यस्तो खासै भिटामिन खासै एन्टिबायोटिकहरू त्यस्तो त्यस्तो खासै दिनु पर्दैन हैन। यदि लार्ज स्केलमा अलिक धेरै पाल्दाखेरि चाहिँ हामीले रानीखेतको भ्याक्सिन 7 दिनमा दिनुपर्ने हुन्छ, 12 दिनमा गम्बारेको भ्याक्सिन दिनुपर्ने हुन्छ र अनि प्रत्येक 2-2 महिनामा रानीखेतको भ्याक्सिन हालिन्छ। त्यो तरिकाले पाल्नु हो। यसरी कस्तो हुन्छ भने गाउँघरतिर हामीले पहिला पहिला एउटा दुईवटा पाल्दाखेरि हामीले भ्याक्सिनहरू हालिदिन्थ्यो, औषधि उपचार राम्रो तरिकाले गरिदिन्थ्यो, धेरै मर्ने सम्भावना हुन्थ्यो र मर्थ्यो पनि। पहिला पहिला बाबुबाजेको पालामा त मर्दैन थियो, तर हिजो आज धेरै मर्छन्। त्यो चाहिँ भ्याक्सिनको कमी अथवा राम्रोसँगले हेरचाहको कमी भएर। हिजो आज माटो नै अब दूषित छ, पानी नै दूषित छ, फोहोर माटो खान्छन् होइन, त्यो फोहोर पानी खान्छ बाहिर डुलेपछि, त्यो भएको कारणले धेरै कुखुराहरू मर्ने सम्भावना हुन्छ। तर राम्रोसँगले सफा पानी खुवाउने हो भने, सफा दाना खुवाउने हो भने कुखुरा, यो लोकल कुखुरा मर्ने त्यो मृत्युदर भनेको एकदमै 0% नै हो। हामीले कुखुराको मृत्युदर जति कम गर्न सक्यो त्यति धेरै नाफा कमाउन सकिन्छ। त्यसमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यिनीहरूको लागि त्यस्तो ठुलै एडभान्स पाराको खोर पनि चाहिँदैन। यस्तो छानामा सानो खालको यस्तो पराल सरल हालेर न्यानो बनाउने होइन, अनि त्यहाँभन्दा माथि जस्ता त्यहाँभन्दा माथि प्लास्टिक हाल्दा पनि भयो। अनि जस्ता हाल्नुहुन्छ भने अलिकति अग्लो बनाउनुपर्छ, त्यो हो। अनि यहाँ मुनि चाहिँ यस्तो सुक्खा हुनुपर्छ। यो मुनि चाहिँ सुक्खा जति राम्रो सुक्खा बनायो त्यति राम्रो हामीलाई फाइदा हुन्छ। सुक्खा चाहिँ हुनुपर्छ, हिलो बनाउनु भएन, चिसो बनाउनु भएन। त्यही भएको कारणले यसमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यी विभिन्न कुराहरूमा ध्यान दिएर हामीले लोकल कुखुरा पाल्ने हो भने हामीले 101 लोकल कुखुरा बराबर कम्तीमा पनि 30,000 देखि 40,000 100% नाफा कमाउन सकिन्छ। मजाले चाहिँ पाल्नु पर्यो, ख्याल गरेर पाल्नु पर्यो। यसको मतलब तपाईँले लोकल कुखुरा हो जुन तरिकाले पाल्दा पनि हुन्छ, बाहिर छोड्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भनेर पाल्नु भयो भने चाहिँ त्यसबाट नाफा कमिँदैन, त्यसबाट घाटा हुन्छ झनै। लापरवाही गर्नु भएन। यिनीहरू पनि सासको चिज हो, यिनीहरूलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यिनीहरूलाई पनि बिरामी हुन्छ, यिनीहरूलाई पनि रोग लाग्छ, यिनीहरूलाई पनि चिसो लाग्छ होइन, यिनीहरूलाई पनि फोहोर पानी खायो भने घाँटी दुख्छ। यी यस्ता यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यसरी ख्याल गरेर राम्रोसँगले पाल्ने हो भने हामीले पैसा कमाउनुको लागि त्यति धेरै दुःख गर्नु पर्दैन। अनि अर्को कुरा यसको बजारको कुरा आउँछ। यसको बजारको कुरा गर्ने हो भने यसको बजार चाहिँ हिजो आज चाहिँ अलिक बढी हुँदैछ, पहिला पहिला त्यति धेरै थिएन। हिजो यो चाहिँ बजारको हिसाबले एकदमै अब चाहिँ बिस्तारै बिस्तारै यो कुखुराको बजार एकदमै राम्रो हुँदै जाँदैछ। मैले आजभन्दा 4-5 वर्ष अगाडि पाल्दाखेरि त्यति धेरै बजार थिएन, तर अहिले चाहिँ यसको बजार धेरै राम्रो छ। यसको बजार राम्रो छ। त्यो भएको कारणले तपाईँहरूले एकैचोटि पाल्दाखेरि 500 1000 नपाल्नुहोस्, 200 300 400 त्यो थोरै थोरै गरेर पाल्नुहोस्। सुरुमा थोरै पाल्नुहोस्, राम्रोसँगले पाल्नुहोस्। अनि त्यसपछि पाल्दै पाल्दै गएपछि पछि तपाईँको बजार हुन्छ, तपाईँले आइडिया जान्नुहुन्छ, सबै कुरो जान्नुहुन्छ। त्यो सबै कुरो जानिसकेपछि, आइडिया जानिसकेपछि अनि धेरै पाल्दा पनि भयो। एकैचोटि धेरै पाल्छु अनि धेरै पैसा कमाउँछु भनेर सोच्दा चाहिँ राम्रो हुँदैन यस्तो कुनै पनि चिजहरू। अनि कस्तो हुन्छ भने ब्रोइलरभन्दा यो कुखुरामा नाफा चाहिँ हामीले 100% हुन्छ। हामीमा नाफा नआउने चाहिँ कुरै छैन। ब्रोइलरमा त जुवा खेलाइ हो, हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। तर लोकलमा चाहिँ नाफा हुन्छ नै हुन्छ, यो चाहिँ म ग्यारेन्टी गर्छु। थोरै होस् अथवा धेरै होस् नाफा चाहिँ हुन्छ नै हुन्छ, किनभने यिनीहरूमा मृत्युदर कम हुन्छ। यदि तपाईँहरूले दाना, राम्रो दाना खुवाउनु सक्नु भएन भने मकै, गहुँ होइन, मकैको च्याख्ला, गहुँ, अनि त्यसपछि धानको ढुटो, यी लगायत यस्ता यस्ता कुराहरू मिसाएर राम्रोसँगले मिसाएर खुवाउनु भयो भने पनि यसबाट पनि तपाईँहरूलाई फाइदा हुन्छ। यदि दाना नै महँगो दाना नै खुवाउनु सक्नु भएन भने, फिटको दाना खुवाउनु सक्नु भएन भने पनि त्यस्ता त्यस्ता चिजहरू घरायसी गाउँघरमै पाइने चिजहरू खुवाएर पनि यिनीहरूलाई हुर्काउन सकिन्छ। अब भलै अब गाउँघरको चिजहरू मात्र खुवाउँदाखेरि चाहिँ यिनीहरूले भने जस्तो वेट नपुग्ला, तर पनि हामीले चाहिँ त्यो खुवाएर पनि व्यवसाय चाहिँ गर्न सकिन्छ, त्यो हो कुरो। तर विशेष राम्रोसँगले वेट पुर्याउने र मजाले 3-4 महिनामै बिक्री गर्न सक्ने हो भने चाहिँ हामीले फिटको दाना पनि ब्रोइलरको त्यो प्लेट दाना होइन, ब्रोइलरको त्यो हुन्छ मास दाना भन्ने हुन्छ, मकै नपकाएको दाना, मकै, गहुँ, चोकर होइन, अनि पिना मिसाएर बनाइएको दाना हुन्छ, त्यो दाना खुवाउनुपर्छ। त्यो दाना खुवायो भने चाहिँ हामीले 4 महिनामा नै उत्पादन लिन सकिन्छ। टेस्ट पनि जस्तो हाम्रो गाउँघरतिरको कुखुराको हुन्छ त्यस्तै हुन्छ, यिनीहरू कुनै फरक पर्दैन, त्यसरी पाल्ने हो। तर विशेष चाहिँ यिनीहरूलाई हुर्काउँदाखेरि यदि व्यवसाय रूपमा नै हामीले काम गर्ने हो भने फिटको दाना नै खुवाएर पालेको राम्रो होइन। यदि तपाईँहरूले फिटको दाना खुवाउनुहुन्छ र बाहिर यस्तो छोड्ने ठाउँहरू छ भने फ्री रेन्जमा पाल्नु सक्नुभयो भने झनै राम्रो हुन्छ। अनि बाहिर छोडिदियो भने बाहिर रमाउँछ, बाहिरको ढुङ्गा माटोहरू खान्छ, यताउता बाहिर हिँड्छ, रमाउँछ, किरा फटेङ्ग्रा खान्छ। त्यसरी पालियो भने चाहिँ झनै राम्रो हुन्छ। यसरी हो। र यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अझै यस विषयमा अरू अरू कुराहरू पनि अझै जानकारी लिन चाहनुहुन्छ भने मलाई फोन गर्दा पनि हुन्छ। 9860874054, 9860874054 हो मेरो फोन नम्बर होइन, एनटिसीको। अनि स्क्रिनमा पनि म दिन्छु नम्बर, त्यहाँ फोन गरेर बुझ्नु पनि सक्नुहुन्छ। अनि यदि तपाईँहरू नेपालको जुनसुकै कुनामा हुनुहुन्छ, जुनसुकै जिल्लामा हुनुहुन्छ, तपाईँहरूलाई यस्ता खालको भालेहरू चाहिएको छ भने, ठुल्ठुलो भालेहरू चाहिएको छ भने तपाईँहरू जहाँ हुनुहुन्छ त्यही एरियामा मैले चल्ला दिएको हुन्छ। त्यो एरियामा चल्ला दिएको भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई जुन एरियामा हुन्छ त्यो एरियामा नै कुखुरा चाहियो भने तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु। जुन ठाउँमा हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ त्यो जिल्लामा म यस्तो भालेहरू, त्यस्तो भालेहरू म उपलब्ध गराइदिन सक्छु तपाईँहरूलाई। त्यसको लागि फोन गर्नुभयो भने पनि हुन्छ होइन। भाले चाहिएछ भने फोन गर्नु पनि सक्नुहुन्छ र चल्ला चाहिएछ भने पनि फोन गर्नु सक्नुहुन्छ। म तपाईँहरूलाई स्वस्थ चल्ला, भ्याक्सिन पुरा गरिएको, माउलाई भ्याक्सिन पुरा गरिएको माउको चल्ला उपलब्ध गराइदिन्छु होइन। एकदमै सस्तोमा, एकदमै सस्तो रेटमा तपाईँहरूलाई उपलब्ध गराइदिन्छु म। जुन अरूले दिन्छन् त्योभन्दा राम्रो, त्योभन्दा सस्तो कुखुराको चल्ला उपलब्ध गराइदिन्छु म तपाईँहरूको जुनसुकै जिल्लामा, जुनसुकै ठाउँमा पठाइदिन सक्छु चल्लाहरू। त्यो हो कुरो होइन। पाल्नको लागि त्यति गाह्रो छैन, राम्रोसँगले मजाले मेहनत गरेर पाल्ने हो भने, यो हरेक महिना 200 कुखुरा मात्र पाल्ने हो भने पनि तपाईँले महिनाको 40-50 हजार कमाउनलाई त्यति टाढो जानु पर्दैन, त्यति धेरै दुःख गर्नु पर्दैन। तर मेहनत गर्नु पऱ्यो, राम्रोसँगले पाल्नु पऱ्यो। तपाईँहरूलाई जसलाई यो कुखुरा पाल्ने इन्ट्रेस्ट छ, जसलाई कृषि पेसामा इन्ट्रेस्ट छ त्यो मान्छेले मात्र गर्नु होला। तपाईँहरूलाई कम्प्युटरको नलेज छ, तपाईँहरूलाई अब होइन अरू अरूको इन्जिनियरिङपट्टिको नलेज छ, त्यतातिर भएको नलेज भएको मान्छेहरूले लोकल कुखुराहरू पाल्छु, पैसा कमाउँछु भनेर 50 लाख, 50,000 अथवा महिनाको 2 लाख नै कमिन्छ भने पनि त्यतातिर तपाईँको ध्यान गयो भने राम्रो हुँदैन। आफूमा जेमा इन्ट्रेस्ट छ त्यसमा इन्ट्रेस्ट भएको मान्छेले लगानी गर्नुहोला अनि दुःख गर्नुहोला, मेहनत गर्नुहोला। तपाईँहरूले मजाले गर्ने हो भने अवश्य पनि पैसा कमाउन सक्नुहुन्छ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।